यो पटक पनि इस्यु भएन भने के गर्छौ डट इपिएस साथीहरू, इस्यु पीडित साथीहरू के गर्नुहुन्छ भन्नुहोस् त साथीहरू। र होइन, कामदार छनौट कसरी हुन्छ होइन, के के कुरा हेर्छ, ऱ्यान्डमली हुन्छ कि एप्रुभ अनुसार हुन्छ, हाइट वेट एजहरूको बारेमा होइन, र मेल फिमेल र इस्यु प्रोसेस के हो त्यसको बारेमा बुझ्नेछौँ साथीहरू होइन। धेरैको जिज्ञासा होइन, कामदार छनौटको प्रक्रिया एप्रुभ भएको डेट अनुसार भएको छ कि ऱ्यान्डमली भइरहेको छ होइन। कामदार छनौट गर्दा कतिपय कुरामा बढी ध्यान दिन्छ, जस्तै मालिकले जस्तै मानौँ 25 वर्षको कामदार चाहिन्छ भने उसले उमेरको अनुपातमा तौल छनौट गर्छ। उसले पहिले मलाई दुईजनाको सट्टा 25 वर्षको कामदारको माग गर्छ र माग भएको बमोजिम 25 वर्षको उमेरका फाइल पठाउँछ, किनभने उसले 25 वर्षको कामदार मागेको भन्दै रोजगारदाताबाट 25 वर्षको उमेरका आधारमा हजुरहरूको होइन डकुमेन्ट माग्छ र त्यो डकुमेन्ट हजुरहरूसँग उनीहरूले छान्छ साथीहरू। र होइन दुईजना होइन मात्र छनौट गर्ने हो भने उसको उचाइ कति छ, भौतिक रूपमा फिट मौलिक रूपमा अनुसार छनौट गर्नेछ। उम्मेदवारको उमेर 25, उचाइ र 5 फिट 7 इन्च तर तौल चाहिँ होइन 80 केजी भयो पायो भने त्यस मालिकको कम्पनीमा काम निकै छिटो हुने र एक ठाउँबाट बराबर आवतजात गर्नुपर्ने भएकोले मालिकले यो कर्मचारीलाई कहिले छनौट गर्न नचाहेको पाइएको छ। र अर्को यहाँ स्लिम बडीलाई होइन प्राथमिकता दिइनेछ र यदि यो कम्पनीको काम भारी प्रकारको हो भने त्यसमा मध्यम वा थोरै तौल होल्डरहरू छनौट गरिन्छ, किनभने यदि वजन अलि बढी छ भने यो हुनेछ भारी कामको लागि सामान लोड गर्न सजिलो। यसरी कम्पनीको काम अनुसार कर्मचारी छनौट गरिएको पाइन्छ साथीहरू। त्यसैले गर्दा होइन म्यानुफ्याक्चर तथा सिप बिल्डिङतर्फ चाहिँ होइन लेडिजहरूको होइन इस्यु चाहिँ प्राय कम हुने गरिरहेको छ साथीहरू। यो पनि ध्यान दिनुपर्ने कुरा हो साथीहरू होइन। लेडिजहरूको कसैको इस्यु भएको नै #इस्यु पीडित 2022 पासर भन्नुभएको छ होइन। प्राय होइन लेडिजहरूको कम इस्यु छ, तर एग्रीमा चाहिँ अलि इस्यु पनि देखिएको छ साथीहरू होइन।
र साथै इस्यु प्रोसेस चाहिँ कसरी हुन्छ होइन, सेप्टेम्बर 3बाट हुन गइरहेको कामदारको छनौट
प्रक्रियाको बारेमा जानकारी गराउन चाहन्छु। मेडिटेसन होइन, यदि तपाईँको एप्रुभल भन्दा तल जागिरको खोजीमा जब सर्च प्रोसेसमा मेडिटेसन देखाएमा तपाईँको फाइल कम्पनीमा पुगेको हुन्छ। कम्पनीमा एकजना कामदार चाहिएको अवस्थामा 3जनाको फाइल कम्पनीमा पठाउने गर्दछ र 2जना चाहिएमा 6जना पठाउने गर्छ र 3जनाको मेडिटेसन भनेर देखाउँछ र 3जना मध्ये कम्पनीले आफूलाई उपयुक्त लागेको एकजना कामदार छनौट गर्नेछ र उसको इस्यु हुनेछ। बाँकी 2जना कम्पनीले रिजेक्ट गरेको इपिएस आइडीबाट मेडिटेसन हटेर जान्छ र एप्रुभलमा जारी पुनः रोस्टरमा राखी अन्य कम्पनीमा पठाउने गर्दछ साथीहरू होइन। यसलाई चाहिँ भन्छ मेडिटेसन साथीहरू। मेडिटेसन भनेको साथीहरू हजुरको मध्यस्थ यो भनेको पुरै इस्यु भनेको होइन साथीहरू। जस्ट कम्पनीमा फाइल पुग्नु र साहुहरूले चाहिँ कामदार छान्ने एउटा प्रोसेसको अगाडिको सुरुको स्टेप भनेको मेडिटेसन हुन्छ साथीहरू। त्यसपछि भनेको हुन्छ हायर। हायर भनेको चाहिँ के हो त होइन? हायर भनेको चाहिँ यदि तपाईँको इस्यु भएको छैन तर जागिरको खोजीमा जब सर्च प्रोसेसमा हायर भनेर देखाइमा तपाईँलाई कम्पनीले मलाई यो कामदार राखिदिनुहोस् भनेर बुकिङ गरेर राखिएको हुन्छ। तपाईँको ढिलो छिटो 99% इस्यु हुने गर्दछ साथीहरू। तर तपाईँलाई कम्पनीले बुकिङ गरेर राखिसके तापनि कहिलेकाहीँ केही कम्पनीको पुनः मुड चेन्ज भएर मान्छे चाहिन भन्न सक्छ। यस्तो अवस्थामा चाहिँ हायर हटेर जान्छ र त्यो 1% मात्र हुने गर्दछ, नत्र त हायर भइसकेपछि 100% इस्यु हुनेछ। र साथीहरू होइन इस्यु पछि चाहिँ हजुरहरूको एलसी कन्ट्र्याक्ट लेबर कन्ट्र्याक्टहरू आउँछ। लेबर कन्ट्र्याक्टमा हजुरहरूको तलब, काम, कम्पनी सबै तोकिएको हुन्छ। र साथीहरू best of luck for your issue है। सेप्टेम्बर 3 देखि सेप्टेम्बर 13 को पासरको किस्मतको फेरि एकपटक परीक्षा हुनेछ साथीहरू होइन। कसैको सपना पुरा हुनको लागि एक कदम अघि बढ्नेछ भने कसैको मन फेरि एकपटक टुट्नेछ साथीहरू। कसैको धैर्यताको समय समाप्त हुनेछ भने कसैको अझै लम्बिनेछ साथीहरू होइन। कसैको मुहारमा मुस्कानको तरङ्ग बहन्छन् होइन, कसैको मुहारमा निराशाको बादल छाउनेछन् होइन, कसैको जीवनमा नयाँ बिहानीको किरण छाउनेछन्, कसैको रात अझै लम्बिनेछन् साथीहरू। त्यसैले धैर्य गर्नु, सबैको इस्यु हुन्छ साथीहरू। र होइन अहिलेसम्म फर्स्ट ट्रिपको एप्रुभ नभएको को को हुनुहुन्छ हाजिर गर्नु त। एप्रुभ कसरी गर्ने भनेको बारेमा मेरो भिडियो च्यानलमा रहेको छ, त्यहाँ गएर हजुर सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। र सिप बिल्डिङको इस्यु हुने काम के भएको छ भएकोले अपडेट गर्नु पर्यो। सिप बिल्डिङको पनि र म्यानुफ्याक्चर पनि इस्यु भइरहेको छ साथीहरू। र तपाईँहरूको कोरिया जाने सपना धैर्य गर्नु साथीहरू, सबैको इस्यु हुन्छ। र होइन आशा गर्छु सबैको इस्यु भएर कोरिया जान पाओस्। यो भिडियो हजुरहरूलाई एकदम इन्फर्मेटिभ छ। यदि इन्फर्मेटिभ लागेको छ भने हजुरहरूले मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ र च्यानलको अन्य भिडियो पनि हेर्न सक्नुहुन्छ साथीहरू होइन। कस्तो लाग्यो भिडियो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरू होइन। कुन ठाउँबाट भिडियो हेर्नु भएको छ त्यो पनि भन्न सक्नुहुन्छ। हस्त नमस्कार, आजलाई यो भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्नेछु। हस्त साथी, बाई बाई।